पाइला। परदेशको चिसो रित्तोपनामा आफ्ना सपना र पहिचान खोजिरहेका हजारौँ नेपालीहरूको आँसु, पसिना, आत्मसम्मान र आत्मीयताको अत्यन्तै मर्मस्पर्शी र बहुआयामिक एक जीवन्त ग्रन्थको रूपमा आएको देखिन्छ। 60वटा परिच्छेदसम्म फैलिएको यो विशाल उपन्यासले वैदेशिक रोजगारीका नाममा युरोप पुगेका नेपाली कामदारहरूको कालीलाग्दो सङ्घर्ष, दलालको विश्वासघात, शरणार्थी क्याम्पको मानसिक र शारीरिक यातना, पहिचान र अधिकारका लागि गरिएको लिम्बुवान आन्दोलन, राजनैतिक द्वन्द्वका घाउहरू, मानवीय संवेदना, सांस्कृतिक जडहरू र प्रेम बिछोडको कथालाई अत्यन्तै सूक्ष्म, प्रेमिल र कलात्मक ढङ्गले पस्किएको पाइन्छ। उपन्यासको आरम्भमै काठमाडौँको धरहरा नजिकैको एउटा रेस्टुरेन्टबाट देखिने घरका छानाहरूमा अल्झिएको चङ्गा र चुडिएको धागोको अत्यन्तै भावुक र दार्शनिक बिम्बबाट सुरु हुन्छ। यस बिम्बले जीवनका सम्बन्धहरू क्षणभरिमै कसरी टुट्न सक्छन् भन्ने तितो यथार्थलाई सङ्केत गरेको छ। उपन्यासका मुख्य पात्र खाम्योग पूर्व सैनिक हुन्। माओवादी सशस्त्र विद्रोहमा एम्बुसमा परी सेनाको जागिर गुमाएपछि काठमाडौँमा पिसिओ चलाएर बसिरहेका उनी परिस्थितिको माओवादी सशस्त्र विद्रोहमा एम्बुसमा परी सेनाको जागिर गुमाएपछि काठमाडौँमा पिसिओ चलाएर बसिरहेका उनी परिस्थितिको चापमा परेर विदेशिन बाध्य हुन्छन्। विदेश उड्न अघि राजधानीका गल्लीहरूमा आफ्नी प्रेमिका फुङ्सा, लिम्बू भाषामा फुलको सन्तान अथवा फुल जस्तै प्यारी मान्छेसँग भएका भावुक संवाद र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पीडादायी विदाईले पाठकको मनमा सुरुमै अमिलो बनाइदिन्छ। नेपालमा माओवादी सशस्त्र द्वन्द्वको चपेटा, बेरोजगारी र पारिवारिक बाध्यतामा परेका खाम्योग, मिलन र अन्य सोझा युवाहरू नोर्बु जस्ता दलालहरूले सुट सिलाउन लगाएर कार्पेट प्रदर्शनी वा सांस्कृतिक कार्यक्रममा सहभागी गराउने बहानामा आकर्षक युरोपेली सपना बेच्छन्। भ्रममा पारेर मोटो रकम वसुल गरी उनीहरूलाई कानुनी कागजात र भिसाको सही प्रक्रिया बिना नै युरोप छिर्ने खतरनाक बाटोमा धकेलिन्छन्। दलालको विश्वासघातका कारण खाम्योग, नोर्बु र अनुप बेल्जियमको अन्जान भूमिमा ओर्लन्छन्। एन्टवर्प अर्थात् आन्ट्रोपेन सहरको रेल स्टेसनमा पुगेपछि गाइडका रूपमा आएको नोर्बुले खाम्योकलाई अन्य नेपालीहरू ढुकेर बास मिलाउनु भन्दै एक्लै छाडिदिन्छ। हिजो पल्टन कमान्डर गरेर हिँडेको एउटा स्वाभिमानी योद्धा प्रवासको अन्जान स्टेसनमा बासका लागि अरूको शरण पर्न बाध्य हुन्छ, तर लडेको ढुङ्गासँग आफैसँग तुलना गर्दै जस्तोसुकै कठिन परिस्थितिमा पनि बाटो पहिल्याउने खाम्योको अठोट र बेल्जियमका नोटहरूमा राजा महाराजाको सट्टा कवि, लेखक, आर्टिस्ट र कलाकारका तस्बिरहरू देख्दा शिर नतमस्तक भएको प्रसङ्गले प्रवासीको मनमा एकाङ्की र विकसित मुलुकको चेतना बीचको सुन्दर सुन्दर चित्र तुलनात्मक रूपमा प्रस्तुत गर्छ। दलालको पासोमा परेर बेल्जियम पुगेपछि अप्रवासी पात्रहरूको वास्तविक शास्ति र मानसिक विक्षोभ सुरु हुन्छ। पहिलो पटक विमान।